हुनु
भएको छ। 1 2 3।
र हाम्रो आरकेले त्यही दर्शाइरहनु भएको छ। खुसीको आँसु पनि झरिरहेको छ।
त्यही भएर आँखाभरि आँसु भयो। मैले एकदम आफूलाई सहनै सकिनँ।
ए साङ्ग्रिलाको पार्टीमा जति नि मोज गर अनि जति नि भोज गर, नबिर्सिनु कोलगेट चाहिँ युज गर, माया पानको पात।
हामी जातित्वको हिसाबमा परियार जातिको मान्छे, एकदम बाजा बजाउँदै गीत गाउँदै हिँड्थेँ म। मलाई बालापनदेखि नै हातमा डोर्याउँदै मेरो बाबाले सिकाउनु भएको हो।
हेर्नुहोस्, स्केलको कुरा अर्कै हो। तपाईँले उहाँहरूलाई वास्तवमा स्केल मैले धेरै सिकाएँ क्या, मेरोमा चाहिँ ठिक बजाउनु भएन भने ठिक हुँदैन है त। र घोषणा गर्छौँ कोलगेट इमेजको कलाकार सिजन 2 को विनर, यानि कि हाम्रो उत्कृष्ट 4 अन्य साथीहरूलाई पनि मञ्चमा हामीले आमन्त्रण गर्न चाह्यौँ।
सिजन 2 रामकुमार नेपाली,
शीतल गुरुङ सँगै हाम्रा भगवती खाती।
मोहन केसी, भगवती खाती, उत्कृष्ट 5 आइसक्नु भएको छ। को बन्नुहुन्छ?
थोरै तपाईँहरू एक पाइला पछाडि सर्दिनु भयो भने जीवनमा सधैँ एक पाइला अगाडि हुनुहुनेछ।
कस्तो लजिक हो यो। तर ठिकै छ मिलन, ठिकै छ मिलन होइन।
साइन्स पढाएको छैन क्या मैले, त्यसैले हो।
र साँच्चीकै को बन्नुहुन्छ त? यत्रो लामो यात्रा, 5जना हाम्रा प्रतियोगी, मात्र एक विजेता।
मोहन, भगवती, राम, बत्ती, शीतल।
शीतल।
आहा।
र नतिजा घोषणा गर्नुभन्दा अगाडि यहाँ हामीले
मञ्चमा हाम्रा इमेज ग्रुप अफ कम्पनीजका चेयरम्यान एमडी श्री आरके सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँहरूलाई अझै गजबसँग देख्नुहुन्छ तपाईँहरूले।
र उत्कृष्ट 10 मञ्चमा आउँदै हुनुहुन्छ। पक्कै पनि हाम्रा उत्कृष्ट 10लाई नै भोट गरेर कसलाई चाहिँ पब्लिक चोइस विनर बनाउनु भएको छ, नतिजा हाम्रो हातमा आइसकेको छ। र अवार्ड प्रदान गर्नको लागि चाहिँ अब हामी मञ्चमा बोलाउन चाहन्छौँ इमेज ग्रुप अफ कम्पनीजका भाइस प्रेसिडेन्ट मोहन चन्द्र सिंहलाई।
र उहाँलाई महिला तथा सज्जनवृन्द एकपटक स्वागत पनि गरौँ र सँगै उहाँसँगै बोलाउन चाहन्छौँ Kathmandu marketing and trading house private लिमिटेडबाट बल्लभ राज सिग्देल म्यानेजिङ डिरेक्टरलाई। र उहाँहरू मञ्चमा आउने क्रम जारी छ। हामी निकै हर्षित छौँ कोलगेट इमेजको कलाकार सिजन 2 मा यतिका बलिया अनि प्रतिभाशाली प्रतियोगीहरूलाई हामीले हाम्रो मञ्च दिन पायौँ, हाम्रो मञ्चमा उहाँहरूलाई गाउन लगायौँ र सुन्न पायौँ उहाँहरूको प्रतिभावान स्वरलाई।
र धेरै समयपछि चाहिँ नतिजा सुनाउँदैछौँ होइन, अनि ढुकढुक ढुकढुकको मोमेन्ट त भइरह होला पक्कै पनि।
त्यसलाई यसरी भन्नुपर्छ कि यतापट्टिको बज्दैन होला, हाम्रो बजेटवाला होइन, टुकटुक टुकटुकवाला।
धन्न तिमीले ढ्यान्टरान भनेनौ होइन मिलन।
अच्छा, हामी त्यतापट्टि जाउँ के अरे, सरहरू यता आउनुभयो।
र पक्कै पनि अब उत्कृष्ट 10 मध्ये जसले
बबिना, तपाईँले गलत बुझ्नुभयो।
उत्कृष्ट 10 मध्ये के गर्नु त, तिमीले बुझाउन सक्दैनौ, तिम्रो र मेरो केही हुनेवालै छैन कि मिलन, केही बुझाउन सक्दैनौ तिम्रो मलाई।
सरहरूले अगाडि बसिदिनु भयो भने पनि हामी खुसी हुन्छौँ। सर अगाडि बसिदिनु भयो भने पनि खुसी हुन्छौँ।
र उत्कृष्ट 10 मध्ये हामी केही साथीहरूलाई बोलाउँछौँ अगाडि जसले चाहिँ जनताको मत धेरै प्राप्त गर्नुभएको छ।
उत्कृष्ट 3 साथी जसले उहाँहरू मध्येमा तुलनात्मक रूपमा उत्कृष्ट 3 बढी मत प्राप्त गर्नुभएको छ, ती साथीहरूको नाम टुङटुङ। यो पनि बजेटवाला, तपाईँहरूको आउँदैन थाहा छ मलाई।
मिलन तिमी बजेटवाला प्रस्तोता रहेछौ, थाहा पाइसकेँ मैले, म चाहिँ अलिकति
होइन, यो सो चाहिँ हाई लेभलको भयो होइन, म मेरो हिसाबले चलाउँछु नि त, त्यही भएर हो।
ल ठिकै छ। अब उहाँहरूको नाम लिनु पर्दा पहिलो प्रतियोगीको नाम लियौँ। पहिलो प्रतियोगी हुनुहुन्छ
पालपाली छिटो शिव मगर।
शिव मगर। अगाडि आउनुहोस् शिव।
शिवजी अगाडि आउनुहोस्। 3 जना जसले बढी मत प्राप्त गर्नुभएको छ पब्लिक चोइस अवार्डको निमित्त है त। सँगै अर्को नाम
अर्को नाम रहेको छ स्याङ्जा
कि चेली,
बत्ती थापा मगर।
तपाईँहरूलाई थाहा भयो होला आज किन यति धेरै उज्यालो छ भनेर, हाम्रो बत्ती
हाम्रो बत्तीको कारणले गर्दा पनि हो। र अन्तिम प्रतियोगी जसले जनताको मत बढी प्राप्त गर्नुभएको छ,
जो बढी प्राप्त गर्नुभएको छ या तुलनात्मक रूपमा अन्य 7 जना साथीहरूले भन्दा बढी मत प्राप्त गर्नुभएको छ, सबैजनाले धेरैभन्दा धेरै मत प्राप्त गर्नुभएको छ। यद्यपि जनताको मतमा हामीले कदर गरेर एकजना साथीलाई फेरि पनि अगाडि बोलाउन चाहन्छौँ। त्यही ठिटो जो मुस्कानले जादु फैलाउँछ,
उहाँ हुनुहुन्छ। पक्कै पनि डिम्पल पनि छ है।
त्यही ठिटो जसको स्वर मखमली छ, चितवने ठिटो।
शीतल गुरुङ।
गजब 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 गजब।
र तिनजना साथी अगाडि आइसक्नु भएको छ। मिलन मलाई
अनि सबै साथी।
धेरै धेरै धन्यवाद पनि छ। एकैछिन बस्नु होला, तपाईँहरूलाई हृदयबाट धेरै धेरै शुभकामना बधाई पनि छ। तपाईँहरूको प्रस्तुति सधैँ राम्रो हुने गर्दछ। अलिकति हामी पछाडि सर्छौँ, अब अलिकति विनरलाई बढी स्पेस दिनुपर्ने भएको हुनाले अलिकति हजुरहरू पनि पछाडि सर्दिनु भयो भने हामीलाई खुसी हुन्छ।
अलिकति पढाइ। र मलाई त साह्रै आतुर भइसक्यो कि मिलन, अब छिटो छिटो भनिदिनुपर्छ जस्तो लागिरहेछ।
छिटोमा एउटा पब्लिक चोइस म
सपनाको सपना हो के, सपना खोजौँ न, विपदामा छौँ हामी।
ए सपना कहाँ छिन् खोजिदिन्छु।
अब छिटो छिटो हामी अब घोषणा गरिहालौँ को हुनुभएको छ भनेर।
शिवजी, बत्तीजी र शीतलजी, वाह हेर बत्ती छ, शिव पनि छ, शीतल पनि छ।
मिलनको स्टाइल हो यो। छ, हुनुहुन्छ, भगवान हुनुहुन्छ।
त्यो कारण हो पानी परि पनि रहेछ होइन।
र उहाँहरूमध्ये जसले जनताको मत एकदमै बढी पाउनु भएको छ, यानि कि जनताले एकदमै मन पराउनु भएको छ,
जो हुनुहुन्छ कोलगेट इमेज लोक कलाका सिजन 2 को public choice award Winner.
टुको public choice winner.
ढोक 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 ढोक, तपाईँहरूलाई अहिले रिस उठिरहेको होला किन यसले छिटो भन्दैन भनेर। यसरी भन्नु भनेको थियो मलाई, जति रिस उठ्यो नि के हेर्नु, अगाडि सुनाउन मिल्दैन कि।
र मिलन
तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरू धेरै मत ल्याएर अगाडि हुनुहुन्छ।
बत्ती हाँसिदिनुहोस् न, झलल्ल पालिदिनुहोस् न। र
राष्ट्रको दोस्रो पटक मौलिक लोकगीतको टेलिभिजन रियालिटी सोको अर्थात् कोलगेट इमेज लोक कलाकार सिजन 2 को public choice award winner हुनुहुन्छ 1 2 3 शीतल गुरुङ।
लोक कलाकार सिजन 2 public choice winner 2 3 शीतल गुरुङ। बधाई छ शीतल।
महिला तथा सज्जन र उहाँहरूलाई प्राइजको व्यवस्था गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु।
शीतल उता जानुहोस्।
महिला तथा सज्जन ब्रेन चितवन एटिटो शीतल गुरुङ हुनुहुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को पब्लिक चोइस अवार्ड विनर।
शीतल गुरुङ जनताको मत
धेरै धेरै बधाई छ शीतलजी, तपाईँको मुस्कान र मखमली स्वरले सधैँ जादु फैलाइरहोस्, यसै गरी दर्शकको श्रोताको मन जितिरहोस्।
उठ, अवार्ड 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 बाटान अवार्ड अवार्ड लिनु।
तपाईँलाई धेरै धेरै शुभकामना छ।
अवार्ड समाउनु,
Mohan Chandra Singh, vice president of Image Group of Companies, उहाँ मार्फत यो अवार्ड हस्तान्तरण भइराखेको छ पब्लिक चोइस अवार्ड विनरलाई। उहाँको निमित्त एकपटक जोरदार तालीको अपेक्षा राख्दछु महिला तथा सज्जन वृन्द।
उचाल्नु उचाल्नु, त्यो किसले छोडिदिनु। र त्यसै गरी सरले पनि गिफ्ट हान्छ।
र उहाँलाई चाहिँ गिफ्ट ह्याम्पर पनि प्राप्त गर्दै हुनुहुन्छ कोलगेटको तर्फबाट, सँगै उहाँले क्यास प्राइज पनि प्राप्त गर्दै हुनुहुन्छ। नगद रु 25,000 रुपियाँको पुरस्कार सहित उहाँ सम्मानित पनि हुँदै हुनुहुन्छ।
धेरै धेरै बधाई शीतललाई। त्यसै गरी एम्पेरियर,
मुस्कान हेर्नुहोस्, यसै पब्लिकको मन जितेको होइन यो केटोले।
त्यसै गरी एम्पेरियर 24 क्यारेटको तर्फबाट पनि गिफ्ट ह्याम्पर प्राप्त गरिसक्नु भएको छ उहाँले। धेरै धेरै धन्यवाद छ शीतललाई, धेरै धेरै बधाई पनि सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।
फेर फेर सर धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको निमित्त।
र सम्पूर्ण प्रतियोगीलाई पनि धेरै धेरै धन्यवाद
सबै साथीहरूलाई धेरै धेरै बधाई र उत्कृष्ट 5 साथीहरू तयार रहनुहोस्, तपाईँहरूको पालो बाँकी छ। राष्ट्रको दोस्रो कोलगेट इमेज लोक कलाकार सिजन 2 को विनर हामी अनाउन्स गर्नेछौँ।
सर, धन्यवाद।
अहिलेका लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
ए एकैछिन शीतल, एकैछिन है, उहाँले गिफ्ट ह्याम्पर लिएर आउँदै हुनुहुन्छ।
ए यता आउँदैछ, नआत्तिनुहोस्, कति धेरै तपाईँको लागि पुरस्कार छ।
एम्पेरियरको तर्फबाट Gift hamper.
Colgate image लोक कलाकार सिजन 2 को विनरको रूपमा राष्ट्रको प्रतिनिधि आवाज बन्नको निमित्त तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ सुन्नको निमित्त?
आवाज पुगेन, खै त जोस, विजेता बन्ने जोस।
म तयार छु तपाईँहरूले भन्ने बित्तिकै घोषणा गर्न। सुन्न तपाईँहरू तयार हुनुहुन्छ?
र कोलगेट इमेज लोक कलाकार सिजन 2 को विजेता हुनुहुन्छ
यताबाट बल्ल बल्ल आउनु थाल्यो, आउनु थाल्यो।
ड्याङ ड्याङ डुङ डुङ।
एक दुईचोटि दिउँ त टुटुटु। वाह, गजब गजब गजब। होइन त, मलाई हृदयबाट भन्न मन लागेको कुरा चाहिँ हाम्रा सबै साथीहरू उत्कृष्ट 10 झन् उत्कृष्ट 5 का साथीहरूको स्वर अत्यन्तै मौलिक छ। आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्वरबाट उहाँहरूले जति सक्दो प्रतिस्पर्धामा प्रस्तुत गरिसक्नु भएको छ। उहाँ राष्ट्रको 5 उत्कृष्ट प्रतिनिधि आवाज बनिसक्नु भएको छ। यसर्थमा तपाईँ सम्पूर्णलाई बधाई, बत्तीजी बधाई, रामजीलाई पनि बधाई, भगवतीलाई पनि बधाई, मोहन र शीतललाई पनि।
र विजेता घोषणा गर्नुभन्दा अगाडि हाम्रा उत्कृष्ट 5लाई नै हामी गिफ्ट ह्याम्पर प्रदान गर्न चाहन्छौँ होइन, र प्लिज गिफ्ट ह्याम्पर ल्याइदिनु होला।
हामीले यसो गरौँ के अरे, गिफ्ट ह्याम्पर चाहिँ विनर घोषणा गरिसके पछाडि अन्य साथीहरूलाई पनि सँगै जाउँला, हुन्न?
हुन्छ हुन्छ हुन्छ, त्यसै गरौँ।
गजब। पहिला त हामी यो खाली मञ्चमा एक प्रतिनिधि आवाजलाई अगाडि ल्याउँ। एउटा त्यो खाली ठाउँ राष्ट्रको मौलिक आवाजले लिनेछ यहाँ, र त्यो ठाउँ यो हो अहिलेका लागि, तत्कालका लागि।
र घोषणा गरौँ अब मिलन को
र घोषणा गरौँ। सर, तपाईँहरूले हामीलाई अनुमति दिनुहुन्छ?
तपाईँहरू हामीलाई अनुमति दिनुहुन्छ? तपाईँहरूको अनुमतिलाई सिरोपर गर्दै राष्ट्रको मौलिक आवाज, राष्ट्रको प्रतिनिधि आवाज कोलगेट इमेज लोक कलाकार सिजन 2 घोषणा गर्दैछौँ।
सिजन 2
र यो घोषणा सँगसँगै हामी यही भन्छौँ, 1 2 3, यो राष्ट्रको दोस्रो पटक भएको टेलिभिजन रियालिटी सो, मौलिक लोकगीतको टेलिभिजन रियालिटी सोको अर्थात् कोलगेट इमेज लोक कलाकार सिजन 2 को विनर हुनुभएको छ 1 2 3 आरके नेपाली।
रियालिटी सो, सिजन 2 को विनर हुनुहुन्छ रामकुमार नेपाली।
रामकुमार नेपालीजी बन्नुभएको छ राष्ट्रको प्रतिनिधि आवाज, मौलिक आवाज। उहाँलाई धेरै धेरै बधाई छ।
बधाई छ रामकुमारलाई।
रामकुमार नेपालीजी, तपाईँ बन्नुभएको छ राष्ट्रको मौलिक प्रतिनिधि आवाज।
मौलिक आवाज।
धेरै धेरै बधाई छ। यो राष्ट्रमा तपाईँको मौलिक आवाजले हरेक जन जनको हृदय जित्नेछ भन्ने हाम्रो अपेक्षा र विश्वास छ। तपाईँहरूलाई धेरै धेरै बधाई, तपाईँलाई मुरीका मुरी शुभकामना पनि छ।
र म्यामले
कोलगेटको तर्फबाट गिफ्ट ह्याम्पर प्राप्त गरिसक्नु भएको छ भने इन्दिरा म्याम र आरके सरको तर्फबाट विनिङ प्राइज नगद पुरस्कार 1,50,000 उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
त्यसै गरी नगद पुरस्कार, त्यसै गरी सिर्जना म्युजिकको तर्फबाट अडियो भिडियो,
साथै सिर्जना म्युजिकको तर्फबाट अडियो एल्बम तथा म्युजिक भिडियो एल्बम प्राइजको रूपमा र एम्पेरर 24 क्यारेटको तर्फबाट पनि उहाँहरू पाँचैजनालाई, विनर लगायत पाँचैजनालाई गिफ्ट ह्याम्पर रहेको छ।
इम्पेरियल 24 क्यारेट।
सँगै विनिङ पाँचजनालाई पनि, अन्य पाँचजनालाई कोलगेटको तर्फबाट र 24 क्यारेटको तर्फबाट पनि गिफ्ट ह्याम्पर रहेको छ। तपाईँ पाँचैजना उत्कृष्ट आवाज हो, यो राष्ट्रको मौलिक प्रतिनिधि आवाज हो। पूर्वका पश्चिमका हरेक क्षेत्रका आवाजलाई प्रतिनिधि आवाज बनेर एक राष्ट्रको मौलिक आवाज सुनेका छौँ। महिला तथा सज्जनवृन्द, जोरदार तालिका बीच उहाँलाई एकपटक स्वागत गरौँ राष्ट्रको मौलिक आवाजलाई।
धेरै धेरै म्याम,
र गिफ्ट ह्याम्पर दिने क्रम चलिराखेको छ। मोहन केसीजीलाई गिफ्ट ह्याम्पर कोलगेटको तर्फबाट, 24 क्यारेटको तर्फबाट पनि, भगवती कार्कीलाई पनि, बत्ती थापा, आरके नेपाली र शीतल गुरुङलाई पनि।
धेरै धेरै धन्यवाद म्याम, धन्यवाद सर। र यतिखेर हाम्रो विजेता हुनुभएको रामकुमार नेपालीले के इच्छाउनु भएको छ भने उहाँको बाबालाई मञ्चमा बोलाउन चाहनुहुन्छ। उहाँको बाबा कृपया मञ्चमा आइदिनु होला।
पिता परमेश्वर हजुरलाई, तपाईँलाई यो मञ्चमा हामीले आमन्त्रण गर्न पाउँदा निकै पावन महसुस गर्नेछौँ।
र कोलगेटको तर्फबाट उत्कृष्ट 5लाई नै गिफ्ट ह्याम्पर दिँदै हुनुहुन्छ।
उत्कृष्ट 5 बत्तीजी, तपाईँलाई धेरै धेरै बधाई सहित कोलगेटको तर्फबाट गिफ्ट ह्याम्पर, शीतलजी र
र धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई र आरकेजीको बाबा।
आरकेजीको पिता परमेश्वर कोही
र त्यसै गरी म्यामले एम्पेररको तर्फबाट गिफ्ट दिँदै हुनुहुन्छ उत्कृष्ट 5लाई नै।
पक्रिनुभयो खुब, र उहाँको पिता परमेश्वर आइसक्नु भएको छ। तपाईँलाई शिर नुहाएर प्रणाम छ सर। यतिको सुरिलो आवाज भएको सुपुत्र तपाईँले प्राप्त गर्नुभएको छ, बधाई पनि छ।
उहाँको बाबा
24 क्यारेटको तर्फबाट र कोलगेटको तर्फबाट गिफ्ट ह्याम्पर दिने क्रम चलिराखेको छ। राष्ट्रको मौलिक आवाजले पिता परमेश्वरको आशीर्वाद पनि लिइसक्नु भएको छ।
पक्कै पनि जन्म दिने आमा बुवालाई यतिखेर साँच्चीकै सम्झिन्छ होइन, केही प्राप्ति गरियो भने।
र यो
र हाम्रो आरकेले त्यही दर्शाइरहनु भएको छ, खुसीको आँसु पनि झरिरहेको छ।
सँगसँगै तपाईँ सम्पूर्ण प्रतिनिधि आरकेजीलाई बधाई, हाम्रो आरके सर लगायत सम्पूर्णलाई धेरै धेरै बधाई छ, धन्यवाद छ तपाईँहरूलाई र तपाईँ सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद आरके सर, इन्दिरा म्याम, मदन सर धन्यवाद तथा सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई पनि धन्यवाद।
र राष्ट्रको मौलिक आवाज छानिसके पश्चात, तपाईँहरूलाई राष्ट्रको मौलिक आवाज चिनाइसके पश्चात अब भने हामीले खुसी हेर्नुहोस्, खुसी।
र भयो भयो, धेरै धेरै धन्यवाद छ शीतललाई।
ल धेरै धेरै धन्यवाद छ शीतलजी, गजब गजब गाउनु भने होइन। अब ऊ पछिको पब्लिक चोइस मै हो कि, त्यो चाहिँ मैले गीत गाउनुपर्छ। हेर्नु तपाईँहरूले नाइ भन्न पाउनुहुन्न।
म्याम तिम्रो गीत होइन क्या, पहिला मलाई हेर न, आज सबैजनाले बयान गर्नु भएको छ।
तिमी र म दोहोरी गेलौँ न त।
पखन एकैछिन अलिकति राम्रो हुन देऊ।
मैले फेरि यो देशैभरि तहल्का के पिटिरहेको छ भने मेरो जुन फलामे स्केल छ त्यो हिट भइरहेछ होइन।
सानो सानो बेलामा साइन्सको त्यो होमवर्क गर्नको लागि म युज गर्थेँ त्यो स्केल, तिमीले अहिले युज गरेर हुन्छ?
खतरा खतरा इन्जिनियर डक्टरहरू तिनै स्केलले हुन्छन्, उहाँहरूलाई धेरै धेरै चाहिँ सम्मान पनि छ।
म भइन, म प्रस्तुता भएँ। सुनया हे पाटीमाको भएर पूर्णिमा, भएर पूर्णिमा, तिमीले मलाई पाउनौ यो जुनीमा माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी चल। कस्तो लाग्यो त, कस्तो लाग्यो?
हेर्नुहोस्, स्केलको कुरा अर्कै हो। तपाईँले उहाँहरूलाई वास्तवमा स्केल मैले धेरै सिकाएँ क्या, मेरोमा चाहिँ ठिक बजाउनु भएन भने ठिक हुँदैन है त। ए साङ्ग्रिलाको पार्टीमा जति नि मोज गर अनि जति नि भोज गर, नबिर्सिनु कोलगेट चाहिँ युज गर, माया पानको पात।
यस्तो दाहिनो तुईको दोहोरी खेलेर सर, यो तपाईँलाई खुसी पार्न मात्र युज भएको है, नत्र भए छेउन टुप्पो के पनि मिलेको थिएन, साँच्ची हो।
मदन सर, तपाईँलाई खुसी पारेँ मैले। कन्ट्री म्यानेजर हुनुहुन्छ। ल मेरो मिलेको थियो, तिमी बरु मेरो साधना गर, अलिकति सपना साकार हुन्छ। तिम्रो पनि स्केल मेरो जस्तै फलाम स्केल हुन्छ।
यो जुनीमा त होइन, हेर यो जुनीमा त मलाई चाहिँदै चाहिँदैन, त्यस्तो स्वर तिम्रो छ।
हेर जस्तामा असिना ड्याङ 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 परे जस्तो।
दर्शकवृन्द, राष्ट्रले फेरि अर्को एउटा लोक आवाज पाएको छ। इमेज लोक कलाकारको विनर यति बेला मसँग हुनुहुन्छ रामकुमारजी। यहाँलाई सर्वप्रथम बधाई।
धन्यवाद छ सर।
सुरुवात कसरी भएको थियो तपाईँको लोक कलाकारको यात्रा?
यो सुरुवाती यात्रा वास्तवमा म इमेज लोक कलाकार कहिले हुन्छ भनेर एकदम वेट गरेर बसिरहेको थिएँ। साथीभाइहरूले इमेज लोक कलाकारमा जानुपर्छ, तेरो आवाज मौलिक आवाज छ, तेरो आवाज एक दिन पक्कै पनि मूल्याङ्कन हुन्छ भनेर साथीहरूले भन्नुभएको थियो। म पनि यसकै प्रतीक्षामा थिएँ। अनि साथीभाइहरूले ल जाउँ कम्पिटिसन गर्न जाउँ भनेपछि साथीभाइकै लयलयमा आएको थिएँ म।
र त्यो साथीभाइको लहीको यात्राले आज तपाईँ लोक कलाकार बन्न सक्नुभएको छ, सफल हुनुभएको छ होइन? दोस्रो सिजनको विनर बनिरहँदाखेरि आफ्नो बुबासँगको त्यो खुसीको क्षण बाँड्नु भएको छ, अलिकति स्मरण गर्नुहोस् न यो क्षण विजेता बनिरहँदाखेरिको।
वास्तवमै मेरो बाबा मेरो आमा यतिखेर एकदम सम्झिरहेको छु। मेरो मम्मी गाउँमा हुनुहुन्छ, बाबा मसँगै हुनुहुन्छ। मलाई बालापनदेखि नै बाबाले एकदम चाहिँ हामी जातित्वको हिसाबमा परियार जातिको मान्छे, एकदम बाजा बजाउँदै गीत गाउँदै हिँड्थेँ म। मलाई बालापनदेखि नै हातमा डोर्याउँदै मेरो बाबाले सिकाउनु भएको हो, सायद त्यसकै लक्ष्य मैले आज पाएको छु।
जस्तो म अलिकति स्मरण गर्न चाहन्छु, लगभग 8-9 वर्ष अगाडि थियो होला, मैले उहाँलाई कुनै एउटा दोहोरी साँझमा भेटेको थिएँ। त्यति बेला हामीले धेरै सहकार्यहरू गरेका छौँ र आज उहाँले नेपाली सङ्गीतको क्षेत्रमा धेरै सङ्घर्षहरू गर्नुभएको छ। धेरै सङ्घर्षका बावजुद आएर नेपालको दोस्रो सिजनको इमेज च्यानलले आयोजना गरेको लोक कलाकारको विनर बनिरहँदाखेरि त्यो सङ्घर्ष र आजको विजय कसरी लिनुहुन्छ?
त्यही भएर आँखाभरि आँसु भयो, मैले एकदम आफूलाई सहनै सकिनँ। त्यतिखेर यति सङ्घर्ष गर्दै थिएँ कि म यो दिन आउँछ कि आउँदैन, मैले यो सफलता प्राप्त गर्छु कि गर्दिनँ, म त्यतिखेर हारिसकेको थिएँ। त्यही दिनलाई सम्झेँ आज, त्यही भएर मन सम्हाल्न सकिनँ म। त्यसमाथि बुवाको शिरमा ढोक्दाखेरि त झन्, तपाईँको पाउमा ढोक्दाखेरि त झन् मैले आफूलाई कन्ट्रोल गर्नै सकिनँ, त्यही भएर आँखाबाट आँसुको धारा झरे।
अबको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ तपाईँ?
अब मलाई सबैभन्दा पहिला त इमेज च्यानललाई धेरै धेरै धन्यवाद छ। यसमा रहनुभएका सम्पूर्ण आदरणीय दादा दिदी साथीहरूलाई। रामकुमार नेपालीको आवाज मौलिक आवाज हो, यसले मौलिक गीतलाई केही गर्छ भनेर मलाई यहाँसम्म यो उपाधि दिनुभयो। म पक्कै पनि मेरो मन मस्तिष्क मेरो आत्माले भ्याइसम्म नेपाली मौलिक गीतहरूलाई म एकदम जगेर्ना गर्दै हिँड्नेछु।
धेरै नेपाली श्रोता दर्शकहरू जो नेपाली लोकगीत सङ्गीतसँग नजिक हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले आज तपाईँ यो ठाउँमा पुग्नु भएको छ जस्तो लाग्छ। आफ्नो गायकी आफ्नो ठाउँमा छ, तर जब जनताको माझमा पुगिन्छ, मौलिक पन झल्काइन्छ दर्शक माझमा गएर वा श्रोता माझमा गएर, त्यो विजय तपाईँले आज प्राप्त गर्नुभएको छ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ विजय पश्चात?
मैले अन्तिममा सम्झिनै चाहन्छु, मैले अघि पनि सम्झिनु पर्ने थियो, म अलिकति आफू पर्फर्म दिनेको कारणले गर्दाखेरि सम्झिन पाइनँ। मैले अघि जुन गीत गाएँ सुपारी जाएको माला, त्यस गीतका सर्जक आदरणीय राजु ढुङ्गेल दाई, अभय ढुङ्गेल दाई, उहाँलाई एकदम शिर नुहाएर नमन गर्न चाहन्छु। अनि त्यसै गरी अनुसन्धानकर्ता सबैको प्यारो मान्छे, सबैको अभिभावक, कलाकारको अभिभावक आदरणीय नवीन खड्का दाजुलाई पनि एकदम सम्झिन चाहन्छु। र मलाई धेरै साथीहरूले नेपालमा बस्ने साथीहरूले मलाई धेरै भोट गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। विदेशमा रहनुभएका आदरणीय दाईहरू दिदीहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद छ, मलाई भोट गरिदिनु भयो। यहाँहरूकै मायाले गर्दा म यहाँसम्म पुगेको हुँ। यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँको ऋण भनेको यहाँलाई मिठा मिठा गीत गाएर यहाँको ऋण चुक्ता गर्ने कोसिस गर्नेछु।
फेरि पनि यहाँलाई बधाई दिँदै बिदा हुन्छ।
धन्यवाद।
यति राम्रो प्रस्तुति।
सुपारी चत्रो डन्डीफोर आयो मै खाने गालैमा।
धन्न मेरो छैन।
लुकाएको छौ। वे आउट कहाँ जानुभयो?
अब अहिले कता कहाँ नआउने होला।
खेर।
धेरै धेरै धन्यवाद, कति राम्रो प्रस्तुति दिनुभयो त्यसको लागि।
अह।
र अब अन्तिम प्रस्तुति बाँकी छ।